नमस्ते, गुड मर्निङ सबैलाई हैन। आजको भ्लग सुरुवात गर्दाखेरि हैन, आज भैँसी चराउन आएको छु कि भैँसीवाला हैन, छाता भयो अनि यो अर्को यो लाठी के डन्डी हैन। अनि अब भैँसी देखाइदिन्छु के भैँसीहरू। यिनी चारवटा मेरो घरको भैँसी हैन, चारवटा भैँसी हो। अब यिनीलाई चराउनलाई आज आउनु पर्यो के, समस्या अलि त्यस्तै आयो हैन। बाजे चराउनुहुन्थ्यो भैँसी हैन, अनि बाजे फेरि उता मामा घरतिर जानुभएको छ अरे हैन। अनि त्यही भएर म अब बाध्यताले खोल्नु पर्यो। अब त्यसै घाममा बाँध्नुभन्दा बरु खोलेर यसो नदीतिर लगेर यसो चराउनु बेस के, त्यही भएर यसो खोलेर चराइरहेको छु। अब घाम त यस्तो पेलेर छ के, अहिले अब भर्खर भर्खर 10 बजे हैन, 10 बजे त पुरा यस्तो घाम भयो कि पुरा पसिना आइयो के, पुरा हुन्छ नि 37-38 डिग्री त होला घाम, त्यति धेरै भइसक्यो के। अब यसो गइन्छ, अब यसो खेतै खेत चराउँदा चराउँदै हैन कहाँसम्म पुगिन्छ के भैँसीलाई लिगेर हैन, यस्तो छ अवस्था। अब यस्तै के बहिनी भैँसीहरूलाई हैन यस्तै चराउँदा चराउँदै उता नदी रहेछ, उता नदीतिर पुरा यस्तै लगिन्छ कि चराउँदा चराउँदा। मेरो हालत पनि पुरा यस्तो खराब हुन्छ हैन, पुरा खतरा तरिकाले के आज अहिले पुरा यस्तो पसिना आइसक्यो कि हैन। अब अहिले के हुन्छ अब हेर्दै जाऊँ। छाता छ, छाता लगाए पनि घामै हुन्छ कि, हावा चाहिँ पास हुन्न यता। अनि गाँजा चाहिएको छ भने चाहिँ सम्पर्क गर्नु होला हैन। खेतमा के यस्तै हुन्छ कि गाँजाहरू, भाङ गाँजा, गाँजा भन्ने भने यहीबाट यसको यो छ नि, यो हातमा गराउँछन् रे, धेरै छन् कि उता खेतहरूमा, यो खेतमा हैन र गाँजाको मात्रै के। यहाँ तल पनि सब यो जोतेको रहेछ नि, त्यही पनि गाँजाको यो सब बाहिरै देखिन्छ कि हैन, यस्तो धेरै छ कि उता। अब यता त मकै भयो, लास्टै छ कि यता यसमा उयो यता पनि रहेछ हैन, यता यसमा के ओरिजिनलवाला खाएर पुरा तुरुन्तै झ्याप हुनेवाला यो, ओहो यस्तो खतरा छ यो हैन गाँजा के। हाम्रो साथीहरूले पुरा लगिदिन पर्छ क्या त के, यस्तो धेरै छ। र अर्को कुरा के हो भनेपछि हैन, तिमीहरू 20 डिग्रीको एसीमा बस्नेलाई 40 डिग्रीको घामको महत्त्व के थाहा के, त्यो घाम चाहिँ 40 डिग्री कति गर्मी हुने रहेछ त्यो मलाई थाहा छ क्या। र आज अब त्यो राम्रोसँग थाहा हुन्छ आज हैन। यो छाता यता बोकेर छु हैन, यो छाताले पनि केही असर गर्दैन क्या त्यस्तो। अहिले त यसो हावा चलिरहेको त्यही भएर यो बन्द गरिदिएको छाता हैन। र यस्तो पेलेर घाम गर्छ कि होइन। भैँसीहरू नदीमा गयो भने त अलि सजिलो हुन्छ हैन, नभने यसो हल्का नुहाउन मिल्छ कि हैन। गएनन् भनेपछि फेरि गाह्रो पर्ला क्या। भैँसीहरू यता झरिसकेका छन् हैन। यता पहिला पहिलाको जमानामा के, पहिला पहिला उता बाजेहरूको जमानामा पहिला यहाँसम्म नदी चल्थ्यो क्या, काट्दा काट्दै हैन यहाँ पुरा गाउँसम्म पुर्याइरहेको थियो क्या। अनि ठ्याक्कै यहाँनिर एउटा मन्दिर बनाइदियो के हैन, गाउँखाले मन्दिर बनाए। अनि यहाँबाट जे होस् उता काटेन के नदीले। अनि फेरि पछि यता गइयो के, ब्याक साइड गइयो नदी। अनि गएर फेरि जहाँ थियो पुरा त्यही ठाउँमा गएर फेरि उता भइयो। यस्तो छ सब। यता पुरा भैँसीहरू पुरा जता हेऱ्यो पुरा उतै त्यहाँसम्म पुरा भैँसी देखिन्छ के, पुरा खोलै पुरा नदीसम्म के पुरा हैन। खोला भन्ने उता पहाडबाट खोला हैन, पहाडबाट उता छेउछेउबाट आएको छ, गएर उता नदीमा मिसिया छ। अनि गाह्रो छ, गाह्रो भन्ने के हो त्यो अब बिस्तारै थाहा भइरहेको के, गर्मी के हो हैन। नदीमा नुहाउँछु भन्ने सोचेको थिएँ, ठ्याक्कै हजुरबा आइपुग्नु भयो कि अब म अब घर जानुपर्ने हुन्छ हैन। यही बाटो फर्किने हुन्छ कि उता आउँदै हुनुहुन्छ। सब पुरा भैँसीहरू के, जता हेऱ्यो उतै भैँसीहरू। नदी फेरि यतातिर। फेरि बजार जाँदाखेरि लमैया तुलसीपुर जाँदाखेरि यही बाटो जान्छ कि तलबाट। सो कुरा गर्दाखेरि हैन हजुर त के बाजे उता ठ्याक्कै उता आउनुभयो हैन, मामा उता गएर मामा घरमा गएर भेटेर सबलाई फेरि फर्किजानु भयो कि, अलिक छिटै फर्किनु भयो कि। त्यो भएर मलाई अब ठ्याक्कै भेटाएर हैन, त्यहाँ नभेटेको भए अलि ढिलो आएको भए म यसो नदीमा लगेर मजाले भैँसीलाई पनि नुहाउँथेँ, आफू पनि नुहाउँथेँ कि।
नुहाउने हुन्थ्यो होइन। आएर अब त्यही हो, अब घर जान लाग्छु होइन। घर गएर अब यो घाम के हो त्यो मलाई थाहा छ कि। अब गएर मजाले सुतिन्छ होइन, फ्यान चलाएर के। सो सी you सुन, अर्को भिडियोमा भेटौँला।